चियासँग दबाई खाने मान्छे पनि भेट्यो क्या।
पानी बुन्दामा कहाँ जान्छ मान्छे?
हेलो, नमस्ते सबैजना, सबै सन्चै हुनुहुन्छ होला। स्वागत छ यसो गुरुङ भ्लगमा तपाईँहरूलाई। हामी चाहिँ आज टक्क पानी परेर होइन, दामी भइदिरहेको छ, दामी शीतल मौसम, पानी परेर टक्क रहिदिइसकेको छ अहिले चाहिँ। हामी चाहिँ अहिले बाहिर निस्किसकेको छौँ। हाम्रो त त्यही हो, तपाईँहरूलाई थाहै छ होइन, कता जाने के जाने त्यो कसैलाई थाहै हुन्न। हामी निस्किसकेको छौँ, कहाँ जाने कसो गर्ने कता कुन ठाउँ पुगिने त्यो थाहा छैन। हाम्रो गन्तव्य स्थल भनेको त्यही हो र हुन्छ होइन, जहाँ पनि पुग्न सक्छौँ।
च्यानलको नाम होइन
के?
गन्तव्यविहीन।
त्यो पनि सही हुन्छ है, तर
गन्तव्यविहीन।
आरटीहरू यहाँ काम गरिरहेको छ है। सो हामी चाहिँ लागिसकेको छौँ, अब थाहा छैन कहाँ पुगिने हो, कहाँ पुगे पनि अब हेर्दैछौँ है बाटोको अवस्था के कस्तो छ।
गन्तव्यविहीन यात्रा।
सपोर्ट गर्नु पर्यो, लाइक फलो सब्सक्राइब त गरिहाल्नुपर्छ, सपोर्ट गर्नु पर्यो त्यो त। सपोर्ट भन्ने कुरा चाहिँ एकदम सबैले गर्नै पर्ने हुन्छ है त सबैजनाले। कहाँ अरे?
यहीँनिर जानु पर्ने होइन?
गाइस, हामी गुरुङ भ्लग एकदम तातिसकेको छ है त, टक्क लाएर। अब जे हुन्छ हुन्छ होइन, एकदम गुरुङ भ्लग चाहिँ तातिसकेको छ है। जे पर्छ पर्छ टक्क अब हामी एक ठाउँ चिया खान जान्छौँ। टक्क अहिले हामी चाहिँ अब चिया खान लाग्दैछौँ होइन। कुन ठाउँ अरे चिया खाने ठाउँ? के पोखरीमा? गहना पोखरी हामी लाग्दैछौँ है चिया खानु। टक्क चिया खाएर अब त्यहाँनिर टक्क साँझ पनि परिहाल्छ, त्यसपछि टक्क बसन्तपुर चल्दिने हो क्या फेरि। बसन्तपुरको चहल पहल फेरि बवाल हुन्छ नि त केटा हो, बुझेनौ? थाहा छैन यार, हामी ठमेल पनि जान सक्छौँ यार, हाम्रो गन्तव्य विहीन हो कि हामी जहाँ पनि जान सक्छौँ। ठमेलको एरिया गाइस है, अब बसन्तपुरको एरिया के कस्तो छ मलहरू होइन, आज पानी परेको दिन देखाउने छु है त, दामी गरी हेरिदिनु होला। कहाँदेखि आएको यार यो सुमोमा, यत्रो बाटोमा यत्रो यत्रो गाडीहरू हिँडिदिन्छ यार। तब त मजै मजा। कसम तातिसकेको छौँ क्या हामी फेरि गुरुङ भ्लग्स। यताउति चाहिँ हेर्ने गरेँ माको कसम। ल कहाँ आइपुग्यो हामी? ए ल टक्क लगभग हामी आइपुग्न लागिसकेको छौँ है।
दामी दामी केटीहरू हाइलाइट गरे।
Okay okay.
भ्लगमा हालेर चल्छ कि।
दामी छ है। ओए बाटो यत्रो छ यार। एकदम चिसो चिसो होइन, टक्क ल हामी त आइपुगि पनि सकेछौँ यार। ल गाइस, ओए सुकेछ त पोखरी त नि, यस्ता मजा आएन नि यार। नत्र दामी थियो पोखरी, सुकाएछ नि त। ल गाइस, चिया सिया खाएर पनि हामी त लागिसक्यौँ होइन। त दामी रहेछ नि त, बत्ती नि झिलिमिली पारिराखेको। के हो यार यस्तो? अब चिया सिया खाएर अब फेरि अब कुन ठाउँ लागिन्छ भन्ने थाहा छैन हामीलाई होइन। त्यही हो, गन्तव्यविहीन यात्री भन्छ नि, त्यस्तै हामी चाहिँ भ्लगर परियो।
आफैले आफ्नै नाम के भ्लगर।
थाहा छ?
के अरे?
योभन्दा नि खतरा नाम के
के?
डुलन्ते।
डुलन्ते, अँ डुलन्ते दामी छ। टक्क हामी अहिले मेन रोड निस्किसकेका छौँ है। फेरि पनि टक्क हामी अब फेरि कहाँ जाने भन्ने कुरै थाहा छैन क्या मलाई। यार पहिला त्यो आगो लगाएको घरहरू अझै पनि बनाइसकेको छैन। अगाडि देख्न सक्नुहुन्छ है त, यो एकदमै के भन्छ यसलाई, पहिला जेनजी आन्दोलनमा आगो लागेको घरहरू अझै पनि बनाइसकेको छैन। हरियो पर्दा लाएर छेकेर राखिरहेको छ यार। कहिले देश विकास हुने यार। ग्यास आन्टी बिस्तारी ल। साथी हो, काठमाडौँ पनि विदेश जस्तो देखिँदैन त, हेर्नु त आम्मामा, विदेश जस्तो भइरहेको छ नि त अहिले। बालेन सरकार जय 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 बालेन सरकार। अरे के हो चट्ट अब हल्का हल्का साँझ पनि पर्दैछ है। साँझको अब दृश्यहरू पनि दामी हुन्छ, एकदम चिसो चिसो मौसम पनि, एकदम बाटो पनि खाली खाली दामी छ त यार। कहीँबाट पनि जाने हो।
400को तेल हाल्दैन तर
हिजो ल
एकजना साथीले बाइक लिएर आएको कि 500को तेल हालेर आएको।
त्यसले दामी गर्दैछ त अनि।
आएको क्या साथी, त्यसले बाइक तेल हालेर भन्यो, बाइकमा तेल छैन, तेल छैन बाइकमा भनेको।
मुजी बाँसघारी निस्किसकेको हामी।
त्यो हातबाट तेल हाल्नु।
राजकुमारले त साह्रै भिडियो बनाउँथ्यो नि, कहाँ रहेछ तिनीहरूको सोरुम? ओपन हो? ए जाम भइदियो नि यार। 60 second. Let's go, let's go. मौलायो भन्छ होला। Let's go. अहिले हामी चाहिँ दरबारमा आइपुगिसकेको छौँ है त। टक्क लाएर। ओए ओए हान्यो कि के हौ? हान्दैछ नि त पछाडिदेखि। छ त। गाइस लाइभ एक्सिडेन्ट भयो त, कारले हान्यो त पछाडिदेखि स्कुटीमा ड्याङ्गै। तर हुन चाहिँ खासै केही पनि भएन, लडेन पनि, तर जो सुन्नु चाहिँ छुयो। रनमा त फेरि जाम पर्यो यार। काठमाडौँमा चाहिँ यही नमजा हो क्या, 2 मिनट हिँड्यो 2 मिनटमा जाम। एभ्रीबडी गाइस, अहिले जाम खुलिसकेको छ, हामी बिस्तारै अघि बढ्दैछ। त्यो यार नाइटमा हिँड्नुको मजै फाल्टै हुन्छ क्या। वाह तरिकाले हेर्ने एकदम चिसो चिसो पानी परेकोले एकदम दामी चिसो चिसो मौसम पनि भइरहेको छ। भन्दै थियो नि गाइस हाम्रो भर हुन्न भनेर हामी बसन्तपुर जाने भन्दै थियौँ, अब स्वयम्भूतिर लाग्यो। र के कसको भर पर्ने, गाह्रो छ नि होइन।
यो गाइज अगाडि त एकदम भिडभाड छ त आज त, के हो? चहलपहल कडाइ छ जस्तो छ। अङ्कल के गरे यस्तो?
तल होइन?
अँ, उता हो नि बाटो त, उता लेफ्ट साइड।
हो।
अँ, के हो यार अगाडि त अनि?
त्यहाँ हान्दैछ त त्यहाँ मुजी।
हाँ?
त्यहाँबाट
गाइज आज स्वयम्भूमा के हो यस्तो?
सब हान्दैछ क्या मुजी।
हाँ?
सब हान्दैछ त्यहाँ।
सब होइन भाइ, त्यो भनेको ढोगेको हो, बुझ्दैनस्?
कता जानु?
ल ए अङ्कलले एकदम स्वयम्भूको दर्शन गर्दै हुनुहुन्छ। मलाई ओम मणि पेमे हुँ भन्न चाहन्छु। र अहिले चाहिँ यहाँ के चलिरहेको छ भन्ने कुरा हो क्या। ओम मणि पेमे हुँ, म गुरु पेमे सिद्धि हुँ म। मलाई पनि अलि हल्का हल्का मन्त्रहरू आउँछ नि। हुन त गुरुङकै छोरा पर्यो हो। आहा, चहल पहल त कडाइ छ यार। दामी छ। अझै माथि कस्तो होला है त। चहल पहल त कडाइ छ। यस्तो पनि हो, अब दिनभरि काम गरिन्छ होइन, बेलुकाखेरि टक्क यसो हावा खाऊँ न त भनेर मान्छेहरू निस्किने गर्दछन् त स्वयम्भूतिर। टक्क अलिक चिसो चिसो मौसम पनि छ आज, त्यही भएर पनि हो चहल पहल धेरै छ। दामी छ, दामी छ। यहाँ मुनि यस्तो चहल पहल छ भने माथि अब कस्तो होला भन्ने पूर्ण रूपमा जिज्ञासा चलिरहेको छ मलाई। हामी बिस्तारै बिस्तारै लाग्नेछौँ माथि। टक्क अहिले हामी चाहिँ स्वयम्भू आइपुगिसकेको छौँ है। टक्क स्वयम्भू आइपुगेर टक्क अब सट्ट एक राउन्ड हानेर टक्क फेरि रिटर्न। त्यही हो, अब हामी डुलाउँदै पऱ्यो होइन। होइन, जहाँ गयो नि ठेगानै नहुने क्या, अब जहाँ पनि जान सक्ने त्यस्तो टाइपको। ओइ यो बाँदरले के गरेको हेर्न, क्या सही बस्थ्यो, क्या सही बसेको हेर्न।
कुकुर र बाँदर मिलेर बसिन्छ नि यहाँ।
बाजे हेर्न क्या निदाइदिएको क्या यिनीहरू, कस्तो बस्दिएको यार। सो गाइस खासमा चाहिँ हामी आज बसन्तपुर भनेर हिँडेको र स्वयम्भू आइपुग्थ्यो क्या अब। त्यही हो। लुक एट the view, स्वयम्भूबाट देखिएको टक्क है, दामी देखिएको छ। जुन पनि दामी छ अरे, दामी देखिरहेको छ है। है त्यो चाहिँ वाइट गुम्बा यार।
अहिले चाहिँ हामी सबै टक्क घुमेर अब घर पनि लागेको छौँ। अब 8 पनि बजिसक्यो है। सो आजको भिडियो चाहिँ यही अन्तिम गराउँदैछु है। भिडियो चाहिँ एकदम फुल वाच गरिदिनु होला, सबैलाई त्यही अनुरोध गर्दछु। अनि साथ सपोर्ट पनि गरिदिनु होला सबैजनाले। तपाईँहरूको साथ सपोर्टको एकदम खाँचो छ है। एकदम तपाईँहरूको मायाको अपेक्षा गर्दछु। त्यसैले प्लिज सबैले सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद।